अलिकति हालौँ न, अलि थोरै कि भिज्दा अलि हुन्छ कि।
सिधा बस्नु न, कहाँबाट
उठ्न खैरेको।
सिधा बस्नु नि त, निधार यता। 2081 सालको दसैँको टिका चाहिँ हामीले परदेशमै भए पनि यसरी मनाइयो। हेलो साथीहरू, नमस्ते, welcome.
यहाँनिर सबै रेडी छ। हामीलाई टिका लगाइदिने चाहिँ दाइले हो र उहाँ पर हुनुहुन्छ भेना। भेना नमस्कार, स्वागत छ हजुरलाई पनि। दसैँको शुभकामना धेरै धेरै। यता सोल्टी हजुर,
नमस्कार हजुर, नमस्कार।
तपाईँलाई पनि शुभकामना छ।
दसैँको शुभकामना छ
टिका लाउनु भएन होइन त? तपाईँले टिका त किन नलाउनु भएको अरे?
ओछ्यान चाहिँ मैले
मेरो टिका लाउनु हुँदैन यसपालि।
यसपालि नहुने है। ल ठिक छ, अब आज चाहिँ हामी मात्रै लाउँछौँ। अब अर्को साल चाहिँ हामी सबैको केही पनि नहोस्, सबैजनालाई राम्रो होस्। अब टिका लाउँछौँ है त। हजुरहरू हेर्दै गर्नुहोला।
लाउनु हुँदैन। पहिला
दियो अहिले अगरबत्तीसम्म बालिएन, अब के गर्ने?
होइन, अगरबत्ती भइसक्यो।
ल
लाउने हो, लाउने हो, बसिहाल्नु, मै लगाइदिन्छु। म सन्जयले लाउँदा हुन्छ भने मान्दैन नि त।
छोरो गरी होइन।
त्यो कहाँ मुखमा हौ खुवाइदिएको हौ।
अलिक सिधा बस्नु न, कहाँबाट अलिक सिधा बस्नु नि त, निधार यस्तो अलि गर्नु।
यत्रो सिधा पार्दै निधार कता के गर्नु हौ? कतारको टिका।
तपाईँ पनि लगाइदिइहाल्नु।
के गर्नु? अनि यता यताबाट गर्नु
खोइ आशिष सुरेन्द्र सुते सुरेन्द्र दशरथ भवे।
त मन
गले दुबो दुबो मौलाई चाहिँ मौला लुकेर कान्छीलाई कान्छी
मैले यहाँ मौलाएको थिएँ, कान्छीले भनेको तिम्रो त दाइले पो दिएर ढोक्नुपर्छ
होइन, दिने के विचार गर्नु दाजु?
होइन हौ, होइन हौ,
पर्स राख्नु कि
लगाइदिएको नि हो।
तँलाई दिनुपर्छ र?
पर्स त शून्य त पार्नु हुँदैन त,
होइन, मलाई त पर्दैन।
रेड बुल आउने हुन्छ हुन्छ, रेड बुल आउने भयो।
शून्य पार्नु हुँदैन नि। यता आउनु न, अब त्यो टिका राख्नु त्यहाँ, यहाँ राख्नु टिका। यताबाट गर्नु न के क्यामेरा छ कस्तो थाहा हुँदैन।
ए हो त नि साँच्ची।
ए मैले झन्डै बिर्सेछु है क्यामेरा।
ए
ढोकी पनि दिने लु।
भिनाजुलाई पनि लगाइदिइहाल्नु पऱ्यो नि त होइन मैले।
लाउनु पऱ्यो नि, नलगाएर भए
ल यता आउनु दाजु त लाइन अवस्था त भयो नि त होइन।
कता छ
साथीहरूलाई
क्यामेरा
यो चाहिँ दियोलाई
के अरे कान्छी हाल्नु
फेरि दुईवटा हातले लाउनु पर्ने, मैले चाहिँ एउटैले लाउने भिनाजु। पहिलोचोटि त हो, अनि के
ल भयो,
दाजुलाई त मैले लगाइदिन मिलेन होइन।
माथि
यो के गर्नु
मैले हुन्छ होला हौ,
अँ भेनाले हुन्छ नि, किन हुँदैन?
हुने हो क्या? एकछिन म हात धोएर आउँछु ल।
हुन्छ होला हौ भेनाले लाउनु।
हजुर
के हुन्छ भेनालाई?
बिहामा मात्रै लगाइदिनुपर्छ।
दसैँको टिका अनि भेना र हजुरलाई लाउने।
के दसैँको बाँकी छ?
बाँकी छैन त अनि।
जमारासँग जाउँ त
मैले चाहिँ यसरी होइन सिकाउनुहुन्न, तपाईँलाई थाहा भएको मान्छे।
लगाइ पनि दिनु पर्दैन,
तल राख्नु, तल।
विदेश आएर पनि गर्ने मान्छे
म चाहिँ आफै लाउनु पऱ्यो कि हो।
हामी चाहिँ खान थाल्यो है।
किन खाने नि?
त यो राख्नु होइन त अब
त्यसले न जमारा
लाउन बाँकी छ, लगाएर दिन्छु नि त। लगाइदिन मिल्यो।
डान्स खेल्न जाने भयो नि त साथीहरू त अब।
भात खान पो थालेको है, यिनीहरूलाई भरे खिचिन्छन् भनेको।
ल हामीले चाहिँ टिका सिका पनि लगाइसक्यौँ। अनि दाइले पनि टिका लगाइसक्नुभयो यहाँनिर।
आफैले होइन,
दाइले आफैले लाउनु भयो। र हाम्रो चाहिँ खाना पनि सुरु भइसकेको छ। यता सोल्टीज्यूहरू हुनुहुन्छ, हजुरहरूलाई पनि स्वागत छ। लु खाना खान थालिहाल्नु भयो त सोल्टी?
यताबाट कति राम्रो आउँदो रहेछ।
ल स्वागत छ है हजुरलाई। टिका चाहिँ लाउनु भएन हजुरले होइन, हजुरहरू दुईजनाले नै
मासु भात चाहिँ खानु भयो।
मासु भात चाहिँ खानु भयो, टिका चाहिँ लाउनु मिलेन होइन त।
ऊ यताबाट राख्छ कस्तो राम्रो आउँदो रहेछ।
यहाँबाट हौ कान्छा।
यताबाट यता बस्छ, यहाँ फोटो खिच्नु।
अब एकछिन हाम्रो फोटोसुटको कार्यक्रम हुन्छ। ल
के
ल ल साथीहरू, आजको यो सालको 2081 सालको दसैँको टिका चाहिँ हामीले परदेशमै भए पनि यसरी मनाइयो। के कस्तो भयो अन्तिमसम्म हेर्नुभएकोमा हजुरहरू सबैजनालाई धन्यवाद छ। र फेरि पनि अर्को भिडियोको साथ म उपस्थित हुनेछु। तबसम्मको लागि तपाईँहरू सबैजनालाई धन्यवाद भन्दै आजको लागि चाहिँ बिदा चाहन्छु। नमस्ते, शुभ दसैँ।